उज्यालो नेपाल पार्टी र हाम्रो नेपाल पार्टीबीच एउटै चुनाव चिन्हमा चुनाव लड्ने सहमति भएको छ। यी दुवै दल जेनजी आन्दोलनपछि जन्मिएका दल हुन्। उज्यालो नेपाल पार्टी सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको समर्थनमा बनेको पार्टी हो। हाम्रो नेपाल पार्टी अभियन्ता खगेन्द्र सुनारको नेतृत्वमा छ। सुनारले छुट्टै दल दर्ता गरिसकेका थिए, तर अन्तिममा उज्यालो नेपाल पार्टीसँग सहकार्य गर्न तयार भएर उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह चिममै चुनाव लड्ने निर्णय लिए। संयुक्त चुनाव चिन्हमा चुनाव लड्ने निर्णय सार्वजनिक गर्न पत्रकार सम्मेलन आयोजना गरिएको थियो, जसलाई सम्बोधन गर्दै हाम्रो नेपाल पार्टीका अध्यक्ष सुनारले लामो समयदेखि पछाडि परेका समुदायले सङ्घर्ष गर्दै आएको बताए। सुशासनको पक्षमा र समृद्धिको पक्षमा उभिन सहकार्य आवश्यक रहेको उनले बताए। उनी भन्छन्, सहकार्यमा थारू आउँदैछन्, मधेसी आउँदैछन्, पूर्वका जनजाति र पहिचानका आन्दोलनका अगुवाहरू आउँदैछन्, उत्पीडनका विभिन्न आन्दोलनमा आवाज उठाइरहेकाहरू एकीकृत हुँदैछौँ। बुधबार नै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशील साझा एकताका लागि तयार भएका छन्। रासोपा वैकल्पिक राजनीतिको नेतृत्व गर्दै आएको दावी गर्ने पार्टी हो। यो पार्टी अघिल्लो चुनावबाट उदाएको नयाँ दल हो। 7 असार 2079मा पार्टी घोषणा गरेर 4 मङ्सिर 2079को चुनाव लडेको रासोपा विघटित प्रतिनिधि सभामा चौथो दल बनेको थियो। विवेकशील साझा नेपालमा वैकल्पिक राजनीतिका लागि प्रयासरत दल हो। दुवैले एकीकरण गरेर आगामी 21 फागुनको चुनाव लड्ने निदो गरेका छन्। विवेकशील साझाकी महासचिव रन्जु दर्शना वैकल्पिक राजनीतिलाई स्थापित गर्न बिना कुनै बार्गेनिङ रासोपासँग एकताका लागि तयार भएको बताउँछिन्। जेनजी आन्दोलनपछि गत असोजमै वैकल्पिक शक्तिबीच एकताका लागि विवेकशील साझा जुनसुकै त्याग गर्न तयार रहेको घोषणा गरिएको स्मरण गर्दै उनले यो कुनै बार्गेनिङको बेला नभएको बताएकी छन्। कुनै पद नमागेर बिना शर्त दुई कदम पछि हटेर भए पनि आफ्नो एजेन्डाका लागि तयार भएको उनले बताएकी छन्। आइतबार राष्ट्रिय सभागृहमा दुई दलबीच एकताको औपचारिक घोषणा हुने रन्जु दर्शनाले बताएकी छन्। यसबाहेक पुराना शक्ति समेत मोर्चाबन्दीमा लागेका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित 12वटा कम्युनिस्ट पार्टी र समूह मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। यो पुराना राजनीतिक दलहरू अस्तित्व रक्षाका लागि एकीकृत भएको ज्वलन्त उदाहरण हो। यसबाहेक पनि दल ध्रुवीकरणमा छन्। सङ्घीय लोकतान्त्रिक मोर्चामा रहेका मधेस केन्द्रित दलहरू निर्वाचनमा तालमेलको प्रयासमा छन्। यो मोर्चा तराई मधेस केन्द्रित दलहरू डाक्टर सीके राउतको नेतृत्वको जनमत पार्टी, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल, महन्त ठाकुरको नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल र रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपा रहेका छन्। अर्थात् चुनावको मिति नजिकिएसँगै राजनीतिक दलहरू ध्रुवीकरण बढ्दो छ। जेनजी आन्दोलनपछि बदलिएको परिस्थितिमा मतदाताको मत परिवर्तन गर्न सक्ने त्रासमा पुराना राजनीतिक दलहरू एकीकृत हुँदैछन्। नयाँ शक्तिहरू छरिएर फेरि पुरानै शक्तिले चुनाव जित्न सक्ने त्रासमा नयाँ शक्ति छन्। यसकारण जेनजी आन्दोलनपछि जन्मिएका दलहरू पनि ध्रुवीकरणमा लागेका हुन्। राजनीतिक दलहरूमा चलिरहेको ध्रुवीकरणले निर्वाचन कार्यमा समेत प्रभावित भएको छ। मङ्सिर 1 गतेदेखि 10 दिन निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय थियो। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार सरकारवालाहरूको माग र केही दल दर्ता प्रक्रियामै रहेकाले निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय 4 दिन थपिएको हो। अब प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि मङ्सिर 14 गतेसम्म दल दर्ता गर्न सक्नेछन्। बुधबार भने निर्वाचन आयोगमा 106वटा दल दर्ता भएका छन्।